जान्न भन्दा पनि पठाई बकुरी।
पाउने हो त, पाउने रहेछ के हो?
ए, यो त मेरी छोरी होइन फुलमाया? यो स्कुल जान्छु भनेर हिँडेकी छोरी यो एक्लै सालको जङ्गलमा के पढ्छ? ए फुलमाया, त के गर्दैछस् यहाँ? आमाले त भन्दै थिए यसको कसैसँग चक्कर चलिरहेछ भनेर। को त्यो केटो? हाँ, ओइ यता हेरे, तैँले त मेरो इज्जत माटोमै मिलाउने परिस् नि। परे घर मात्र आउलास्, तँलाई म काट्छु, आउलास् नि त। तैँले त मेरो इज्जत माटोमै मिलाउनु परिस् नि। तँलाई जानेको छु भरे, भरे घर आउलास्, जानेको छु मैले।
ल अब बाउले माने भयो नि थाहा पाएँ। होइन, गोटे चाहिँ कहाँ गएछ? ए अघि त बिना बाँच्न सक्दिनँ, त बिना मर्छु, त बिना सासै चल्दैन भन्ने, अनि अहिले मलाई दुःख परेर छोडेर जाने लाग्छ न यस गठेर मैले जानेको ठुक्क कस्तोसँग बोल्न पुगेको हौ म पनि ठुक्क मेरो जिन्दगी। कहाँ गयो त्यस्तो गठेर? अब गठे कहाँ गयो? छिटो आइज यहाँ। कहाँ गएछ हौ? हाने पनि नमाने।
यिनलाई असत्य बाउ बेबी र मेरो कम्ता मिठो गफ हुँदै थियो, बिचैमा आइदिएर। Hello baby.
हँ? अघि त बिना बाँच्न सक्दिनँ भन्ने, अघि त बिना मेरो सासै चल्दैन, त बिना मेरो मृत्यु पुऱ्याउँदैन भन्ने, अहिले मलाई दुःख परेर छोडेर जाने? यस्तासँग बोल्नु भनेको नबोल्नु ले बे। कति बिजोग छ भने तिमीहरूलाई पत्तो नि थिएन। तर यस्तो कुरा छोडिदे। अघि बाउले थाहा पाएका छन्, त्यो तँलाई घर आइस् भने मारिदिन्छु भनेका छन्। आमाले त अब एउटा गल्ती भनेर छोड्लिन्, तर तँलाई र मलाई छुट्याउँछन् कि तैँले मलाई लैजा कि म त झुन्डेर मर्नु।
हे बेबी, त धेरै टेन्सन नलिन। अघि त आफैले भने होइन, दुईटा खाटको सिरानीमा एउटै सिरा टाउको भनेर। अब आजैबाट सुरु हुने भयो नि, हिँड्छु घर जाउँ।
जाऊँ भनेर मात्रै हुन्छ, यसो अलिअलि खर्च सर्च चाहिँदैन भन्दा नि मसँग एउटा सिक्री छ, त्यही अहिले खर्च टार्नु पछि जे होला होला, हाने मर्छ पोले टर्छ, कसले के गर्छ?
अबुई हाने मर्छ बोले टर्छ, कसले के गर्छ? बचत गर्ने त बानी नै छैन। यो सिक्री त पछि बचत गर्न चाहिएन, अन्त जसो तसो खर्च टार्नुपर्छ।
आम्बो, ए बच्चा जन्माउँदा सिक्री, अनि नाकको चाहिँ पास्नीलाई, अनि कानको चाहिँ न्वारनलाई, पछि बच्चा बच्ची जन्मेर स्कुल पढाउनु पर्यो भने के मेरो टिक्ली बेचेर बच्चे खर्च टार्ने विचार छ क्या?
अब हेर नानी, अब गरिबसँग बिहे गरेपछि के के बिक्री हुन्छ सबै बेच्नुपर्छ।
तँ गरिब नभन्न, तर म आइसकेको छु त।
अब दुईजना भएर के जिन्दगी त्यसै टर्दैन होला त।
अब काम गर्न त सक्छौँ नि, गरेर खाएर देखाउनु परेन।
अब खै अब कता जानु, अब जाने ठाउँ छैन। अब घरै जाउँ, आमा के अरे फकाउनु पर्छ। अब मन पक्लिहाल्छ नि छोराको।
ल नि त ल जाउँ। आमाले मार्दिनन् नि,
मार्दिन हो, म फकाइहाल्छु नि।
तिमीले फकाएर हुन्छ आमाको छेउमा लट्ठै पर्यो भने।
ए म छु के, चिन्तै नगर न।
ल ल
आमै, ए आमै,
ओइ होइन, स्कुल गएको छोरो राति उदी किन कुर्लेको?
मैले त ल्याएँ आमै।
जहिले बाहिर बसेर ल्याए ल्याए भन्छन्, भित्र खोपामा लिएर राख्न।
ए आमै, मैले बुहारी ल्याएँ के?
होइन के भन्छ, तेरो बुद्धि भ्रष्ट भयो क्या? अरे यति सानो उमेरमा के गरेको छोरा यो तैँले?
बिहे।
बिहे त मैले पनि देखिरहेको छु त, फल्नाको छोरी ल्याएको, अनि यस्तो के गरेको यति सानो उमेरमा?
अब बुढी ल्याएको।
तँलाई बुढी ल्याएको त भनि त रहेको छु त, यसरी यति सानो उमेरमा बिहे गर्नु हुँदैन नि त।
अब जहिले भए नि बिहे गर्ने त, अहिले गर्ने भइगयो त।
ए छोरा, गाउँलेले थाहा पायो भने पुलिस केस गरिदिन्छन् के, यति सानो उमेरमा बिहे गर्नु हुँदैन के?
अब पुलिस केस गरोस् कि जेसुकै गरोस् नि, दुईजना मिलेपछि जेसुकै गरोस्।
अरे गाउँलेले थाहा पायो भने पुलिस केस गरिदिन्छ। गर्नु रे भगवान, मराडीको भाग्यमा पनि भगवानले सबै दुःख जति थुपारिदिएछन्, के गर्नु?
ए आमै, धेरै नरुवा न के, झन् दुईजना सहारा भएको छौँ त। अब
सारा भएको छन्, गर्भमा हुँदा तेरो बाउले छोडेर गए, हुर्काउला पढाउला लेखाउला पढाउला भनेको यति सानो उमेरमा बिहे गरेर मैराडीको थोप्लोमा सबै दुःख त के थुपारिदिनु परेको थियो भगवानलाई पनि। के गर्ने होला ए भगवान?
यत्रो ठुलो भइसक्यो, अझै सानो भनी बस्छ।
ए हेर नानी, नानी हेर, म भन्दैछु तँलाई, भोलि।
भने बालविवाह केसमा हालिदिन्छ तँलाई। यो केटी जहाँदेखि लिएको त्यसलाई त्यहीँ पुऱ्याएर आइज जा।
घरमा गयो भने त उसलाई काट्छु भनेको छ अरे बाउले।
काट्छन् राख्छन्, तिमीहरूको बेहोरा हुनु पर्यो नि। यस्तो गरेपछि कसले काट्दैनन् त? यति दुःख दिनुपर्छ? घरमा एउटा बेसहारा आमा छ भनेपछि सहारा दिनु पर्दैन? यो नखरमाउले लिएर आउनुपर्छ मेरो घरमा।
ह्या नखर्माउली होइन के फुलमाया।
फुलमाया फुलमाया त देखिरहेको छु त, मलाई रिस नउठा भन्दैछु।
अनि देखिरह भने के त?
हेर छोरा, मैले तँलाई भन्दैछु, यो छोरीलाई जहाँदेखि लिएको त्यहाँ पुरा। त्यसो गरिस् भने तेरो भविष्य बन्छ। हेर छोरा, आफ्नो भविष्यलाई यसरी नराम्रो नपार। हेर नानी, त पनि जा, तेरो भविष्य राम्रो हुन्छ, ले ठुलो भएपछि बिहे गर्नु। हेर नानी, मैले भनेको मान्दिनस् भने नि जहाँ जान्छस् जहाँ जे खान्छस् खा, यो केटीलाई जहाँ लान्छस् लैजा, मलाई केही पनि फरक